यसमा आज सुरुमा त मन्त्रीज्यूको अब यो बङ्गलादेश जाने एमबिबिएस पढ्ने विद्यार्थीहरूको विषयमा के भएको छ भन्ने जानकारी लगियो र अस्ति हामीले समितिबाट निर्णय गरेर पठाएका थियौँ। त्यसको विषयमा जे होस् अहिले बङ्गलादेशले 9 जना विद्यार्थीलाई हटाएको थियो, त्यसमा थप गरेर पढ्न पाउने भएका छन् भन्ने समाचार एउटा सुनियो। अर्को कुरो 300-350 विद्यार्थीहरूको जुन दोस्रो सेमिस्टरमा फेल भएका विद्यार्थीहरूले मौका परीक्षा पाएनन्, त्यो कानुनी रूपले नपाउने अवस्था रहेछ। त्यसैले त्यसलाई पनि कसरी अब परिमार्जित गरेर अगाडि बढ्न सकिन्छ भनेर मन्त्रीजीलाई निर्देशन एउटा गरिएको छ। र दोस्रो कुरा, त्यो दोस्रो सेमिस्टरमा मौका परीक्षा नपाएका विद्यार्थीहरूको जो पैसा एकमुष्ट लगिएको छ त्यो फिर्ताको लागि तपाईँले पहल, मन्त्रालयले छिटोभन्दा छिटो पहल गरोस् र त्यसको के हो त्यसको जवाब चाहियो भन्ने एउटा निर्देशन मन्त्रीलाई भएर गएको छ। मन्त्रीले त्यसमा गर्छु भनेर जानुभएको छ। अर्को कुरा, नेपाल विश्वविद्यालय विधेयकमा दफावार छलफल आजबाट सुरु भयो। एकदेखि प्रस्तावनादेखि 4सम्म म आज छलफल भइरहेछ। छलफलमै अब यो निष्कर्ष त अहिले तत्काल केही निस्केको छैन, निर्णय केही हुन सक्दैन अहिले, किन भन्दा अहिले दफावार छलफलमा भइरहेका कुरा टिपोटहरू भएका छन्, कहाँनिर के मिलाउनु पर्ने कुराहरूको चाहिँ छलफल फेरि पनि हुन्छ। त्यसो भएको हुनाले यसलाई दफावार छलफलमै हामीले समितिबाट गरेर यसलाई टुङ्गोमा लाउने कुरा गरिरहेछौँ। संशोधनकर्ता सबै मान्यज्यूहरूलाई बोलाएर उहाँहरू एकाध मान्छे जाने बोलाउँदा पनि आउन सक्नु भएको छैन, बाँकी जाने सबै संशोधनकर्ताहरूको भावना त्यहीँ राखियो। अहिले पनि तपाईँहरूलाई त्यो भनेको कुरा के भने अहिले दफावार छलफलमा पनि संशोधनकर्ता मान्यले के के राख्नु भएको छ, राष्ट्रिय सभाबाट पारित भई आएको हो यो, राष्ट्रिय सभाले के पारित गरेको छ र हाम्रो मूल विधेयक के छ, यी तिनवटा विषयको जाने बुँदाहरूमा तिनटै बुँदामा छलफल हुन्छ हाम्रो। करिब करिब टुङ्गो दुई तिनवटा टुङ्गो लागेको छ, दुई तिनवटामा जाने टुङ्गो लागेको छ, दुई तिनवटा दुईटामा जाने अझै जाने प्रस्तावनामा र जाने एक नम्बरकी उसमा जाने यसमा छलफल सचिवालयसम्म बसेर छलफल गरेर अर्को बैठकमा पेस गर्ने भन्ने भएको ड्याङ ड्याङ निर्णय गर्दै जाने हो। अबको आजको चाहिँ पहिलो चरणमा भएको हुनाले अन्य अन्य कुराहरू पनि साथीहरू निकाल्नुभयो होइन। अब ड्याङ ड्याङ ती जाने मान्यज्यूहरूले आज त्यही भएर निर्देशन गरेको छ। कानुन मन्त्रालय, शिक्षा मन्त्रालय पनि तयारी, जवाफको तयारी गरेर आउनु सबै मुद्दामा, र मान्यज्यूहरूले पनि सबै विधेयकको अध्ययन गरेर फटाफट जाने वातावरण बनाउनुहोस् भनेर मैले निर्देश गरेको छु। त्यही आधारमा अगाडि बढ्छु।